Compex scholarship scheme 2026 finally open भइसकेको छ। धेरैजना स्टुडेन्ट्सहरू चाहिँ यसको वेटमा हुनुहुन्थ्यो। धेरैजना स्टुडेन्ट्सहरू त वेट गरेर थाकिसक्नु भएको थियो कि अब आउँछ कि आउँदैन भनेर। तर फाइनली आज चाहिँ 27 अगस्त 2026 को दिन चाहिँ एम्बेसीले चाहिँ एउटा नोटिस पब्लिस गरिसकेको छ। यसमा चाहिँ सबै कम्पेक्स स्कलरसिपको डिटेल्सहरू दिएको छ। आजको यस भिडियोमा चाहिँ मैले कम्पेक्स स्कलरसिपको डिटेलको बारेमा एक्सप्लेनेसन गर्नेछु। फर्म भर्नुभन्दा अगाडि चाहिँ के के कुराहरू चाहिन्छ त्यसको बारेमा वान बाई वान चाहिँ एक्सप्लेन गर्नेछु। त्यसपछि चाहिँ अर्को भिडियो चाहिँ फर्म कसरी भर्ने त्यसको बारेमा पनि मैले भिडियो अपलोड गर्नेछु। र त्यसको साथसाथै अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँ काठमाडौँ भ्यालीभित्र बस्नुहुन्छ र तपाईँहरूलाई फर्म फिलिङमा एसिस्टेन्स चाहिन्छ भने तपाईँले मलाई भेटेर पनि फर्म कसरी फिलअप गर्ने त्यसमा चाहिँ मैले एसिस्टेन्स तपाईँलाई प्रोभाइड गर्न सक्छु। त्यसको लागि सिम्पली मलाई वाट्सएपमा टेक्स्ट गर्नुहोला अनि अगाडिको डिटेल मैले तपाईँहरूलाई वाट्सएपमा नै सेयर गर्नेछु। अब चाहिँ डाइरेक्टली अब यो नोटिसमा जाऊँ, यहाँ के के कुराहरू दिएको छ यसको बारेमा चाहिँ वान बाई वान बुझौँ। सो तपाईँहरूलाई पहिला पनि थाहा नै रहेको कुरा हो। सो यो कम्पेक्स स्कलरसिप पाँचवटा कोर्सको लागि प्रोभाइड गरिन्छ। बिटेकको लागि, त्यसपछि फार्मेसीको लागि, एग्रिकल्चरको लागि, फुड टेक्नोलोजीको लागि र बिएससी नर्सिङको लागि। हरेक वर्ष यो पाँचवटा कोर्सभित्र नै तपाईँले चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। टोटल यो पाँचवटा कोर्सको लागि चाहिँ 220वटा सिट रहेको छ। त्यसमा चाहिँ 160वटा बिटेक इन्जिनियरिङ र बाँकीको फार्मेसी, एग्रिकल्चर, फुड टेक्नोलोजी र बिएससी नर्सिङको लागि चाहिँ 15-15वटा सिट चाहिँ छुट्याइएको हुन्छ। अब मेन भनेको यहाँ इम्पोर्टेन्ट डेट्सहरू हेरौँ। So opening date for online registration of application 27 August 2026। So आज नै फर्म ओपन भएको छ र आजबाट तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यसपछि last date for completion of online registration and submission of application। यसमा 2-3 स्टेपमा फर्म फिलअप गर्नुपर्ने हुन्छ। सो फर्स्ट स्टेप तपाईँले 10 सेप्टेम्बर 2026 सम्ममा कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। लास्ट डेट चाहिँ 10 सेप्टेम्बर रहेको छ, तर मैले तपाईँलाई सजेस्ट गर्छु एज सुन एज पोसिबल, जति छिटो हुन्छ त्यति छिटो चाहिँ तपाईँले फर्म फिलअप गर्नुहोला। त्यसपछि अर्को last date for depositing application fee through challan at Nepal SBI bank। अब के छ भन्दाखेरि तपाईँले फर्म फिलअप गरिसकेपछि एउटा चलान हुन्छ, चलानमा सिम्पली डिपोजिट गर्ने जुन रिसिप्ट हुन्छ त्यो तपाईँले पाउनुहुन्छ। त्यो फिलअप गरेर तपाईँले चाहिँ एसबिआई ब्याङ्क, नियरेस्ट एसबिआई ब्याङ्कमा गएर पैसा 400 रुपियाँ डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसको लास्ट डेट रहेको छ 14 September 2026। So 14 सेप्टेम्बरसम्म चाहिँ तपाईँले पैसा डिपोजिट गरिसक्नुपर्ने हुन्छ। त्यसपछि अर्को स्टेप हुन्छ, त्यसमा चाहिँ last date for completion of online application, filling details of challan and uploading scan copy of challan and submission of complete application भनेपछि सेकेन्ड स्टेप चाहिँ तपाईँको 16 सेप्टेम्बर 2026 भित्र चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट डेट्सहरू रहेको छ, यो चाहिँ याद राख्नु होला। मेन भनेको तपाईँको 10 सेप्टेम्बरभन्दा अगाडि नै सबै कुरा चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसपछि अब चाहिँ के कसरी यो स्कलरसिपको लागि चाहिँ अगाडि कन्डक्ट गराइन्छ, एक्जाम कसरी हुन्छ, तपाईँ इलिजिबल कसरी हुनुहुन्छ, यसको बारेमा चाहिँ वान बाई वान चाहिँ बुझ्दैछौँ। सो पोइन्ट नम्बर 1मा भनिएको छ, एउटा चाहिँ तपाईँको कम्प्युटर बेस्ड टेस्ट भनेको यो सिम्पली एउटा फिजिकल एक्जामिनेसन तपाईँले लिइन्छ। काठमाडौँमा चाहिँ सेन्टरहरू हुन्छ, त्यो चाहिँ तपाईँको फोर्थ विक अफ सेप्टेम्बर भनेपछि अहिले अगस्त चलिरहेछ, सेप्टेम्बर फोर्थ विक भनेपछि लगभग लगभग एक महिनापछि चाहिँ तपाईँको एक्जाम कन्डक्ट गराइन्छ, कम्प्युटर बेस्ड हुन्छ। त्यसमा चाहिँ तपाईँले एक्जाम दिनुपर्ने हुन्छ र एक्जाम दिइसकेपछि अनि मात्र सेलेक्सन हुन्छ। अनि यसको चाहिँ एडमिट कार्ड चाहिँ तपाईँले चाहिँ एक्जामको एक हप्ता अगाडि चाहिँ अब वेबसाइटबाट नै तपाईँले पाउनुहुन्छ। यहाँ 3 days before the schedule or date of the examination लेखिएको छ। सो लगभग एक हप्तादेखि 3 दिन अगाडि चाहिँ तपाईँले एडमिट कार्ड वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि पोइन्ट नम्बर 2मा एलिजिबिलिटी क्राइटेरियाको बारेमा भनिएको छ। यो चाहिँ सिम्पली चाहिँ अब कुन कुन कोर्सको लागि को को स्टुडेन्ट्सहरू इलिजिबल हुनुहुन्छ त्यसको बारेमा भनिएको छ। अब बिटेकको लागि चाहिँ के छ भन्दाखेरि एग्रिगेटमा 60% मार्क हुनु पर्यो भनेपछि टोटल पर्सेन्टेज चाहिँ 60% हुनु पर्यो। र सब्जेक्ट वाइज हेर्ने हो भने इङ्ग्लिसमा 50% हुनु पर्यो। क्लास 12 यहाँ हेर्न सक्नुहुन्छ, इङ्ग्लिसमा 50%, त्यसपछि at least 60% marks in each subject physics, chemistry र म्याथ भनेपछि इङ्ग्लिसमा 50% र यो फिजिक्स, केमिस्ट्री, म्याथमा 60 60 60% हुनु पऱ्यो र यो तिनटैले जोडेर एभरेजमा 60% चाहिँ मार्क्स तपाईँको हुनुपर्छ। त्यसरी नै BSc nursing, pharmacy, food technology र नर्सिङको लागि चाहिँ तपाईँले सिम्पली 60% मार्क्स एग्रिगेट भनेपछि टोटलमा एग्रिगेटमा 60% मार्क हुनै पऱ्यो होइन। तर त्यसबाहेक चाहिँ तपाईँको इङ्ग्लिसमा 50% सेपरेटली हेर्दाखेरि चाहिँ इङ्ग्लिसमा 50% हुनु पऱ्यो, फिजिक्स, केमिस्ट्री, म्याथ र बायोलोजीहरूमा चाहिँ तपाईँको 55%, 55% यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले के को लागि अप्लाई गर्दै हुनुहुन्छ यो बक्स मजाले हेर्नु होला। यदि यसमा इलिजिबल हुनुहुन्छ भने अगाडि फर्म फिलअप गर्नु होला, यदि इलिजिबल हुनुहुन्न भने चाहिँ फर्म फिलअप गर्नु पर्दैन, तपाईँको पैसा वेस्ट मात्र हुन्छ। र यो मार्क्सहरू चाहिँ क्लास 12को मार्क्स मात्र इन्क्लुड हुन्छ, 11को हुँदैन। यहाँ नोट पनि लेखिएको छ, क्लास 11को मार्क्स चाहिँ not included. त्यसपछि अब अर्को पोइन्टमा जाउँ। अब सेलेक्सन प्रोसेस कसरी हुन्छ यसको बारेमा थोरै एक्सप्लेनेसन गरिएको छ पाँचवटा पोइन्टमा। फर्स्टमा के भनेको छ भन्दाखेरि selection will be based on qualifying CBT test हैन। अब एम्बेसीले चाहिँ तपाईँको सिबिटी टेस्ट लिन्छ।
त्यसपछि nomination of name by the embassy does not guarantee admission to any Indian college university for the above courses. Confirmation of admission by the embassy will be given only after the receipt of the same from the concerned Indian university institution. अब कुरा के हुन्छ भन्दाखेरि सिम्पली तपाईँहरूले चाहिँ एक्जाम दिनुहुन्छ, एक्जाम दिइसकेपछि के हुन्छ भन्दाखेरि कलेज र युनिभर्सिटीले तपाईँको प्रोफाइलहरू हेर्छ अनि त्यहाँबाट चाहिँ तपाईँको एउटा प्रोभिजनल लेटरहरू आउँछ। त्यो आउने बित्तिकै तपाईँको सेलेक्सन चाहिँ हुँदैन है। अब कन्फर्मेसन कति बेला हुन्छ, जब एम्बेसीले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा रिसिप्ट दिन्छ, पिएओए लेटर भन्छ, त्यो आयो भने अनि मात्र सेलेक्सन चाहिँ हुन्छ है। नोमिनेसन र फाइनल सेलेक्सनमा फरक हुन्छ है, यो चाहिँ याद राख्नु होला है। पछि पछि यस्तो मेल्सहरू आइराखेको हुन्छ, अब धेरैजना यो कुराहरूमा चाहिँ कन्फ्युजन भइराखेको हुन्छ है। त्यसपछि अर्को पोइन्टमा छ candidate who have already passed class 12 or equivalence to 10+2 CBSE standard in India may apply. अब तपाईँ इन्डियामा नै क्लास 12 पढ्नु भएको छ अथवा सिबिएसईहरू पढ्नु भएको छ भने तपाईँले पनि अप्लाई गर्न सक्नुहुन्छ। Moreover equivalence certificate from UGC New Delhi, यो चाहिँ इन्डियामा पढेको अथवा सिबिएसई पढेको स्टुडेन्ट्सहरूको लागि चाहिँ युजिसी न्यू दिल्लीबाट चाहिँ तपाईँहरूले चाहिँ इक्विभ्यालेन्स गराएर ल्याउनु पर्ने हुन्छ। For equivalence certificate the candidate may visit the website. अब यो वेबसाइटमा क्लिक गर्नुभयो भने सिम्पली त्यो वेबसाइटमा पुग्न सक्नुहुन्छ र अगाडिको प्रोसेसहरू चाहिँ गर्न सक्नुहुन्छ। However the selection will depend on fulfilling the eligibility criteria. अब यसको लागि पनि एलिजिबिलिटी क्राइटेरिया भनेको माथि नै रहेको छ। यसरी चाहिँ मार्क्स तपाईँको आएको छ भने अनि मात्र तपाईँ एलिजिबल हुन सक्नुहुन्छ। त्यसपछि अर्को पोइन्टमा भनेको छ candidate appearing in 10+2 12th standard examination during year 2026 may also apply in anticipation of their result. अब यो कस्तो थियो भन्दाखेरि पहिला पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँहरूको 12को बोर्ड इक्जामको रिजल्ट आउनु अगाडि नै चाहिँ फर्म खुल्थ्यो अनि त्यति बेला चाहिँ तपाईँहरूले पनि अप्लाई गर्न पाउनुहुन्थ्यो। यसपालि चाहिँ के भएको छ, अलरेडी 12को इक्जाम पनि भइसक्यो, रिजल्ट पनि आइसक्यो। सो यो तपाईँहरूको लागि चाहिँ अहिलेको लागि चाहिँ मतलबै भएन, यो पोइन्ट नै मतलब भएन। यदि अब यो अर्को वर्ष तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने इनकेस तपाईँको रिजल्ट ढिलो आयो भने त्यति बेला तपाईँ यदि 12 क्लासको इक्जाम दिएर रिजल्टको वेटिङमा हुनुहुन्छ भने त्यो पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है त। सो यहाँ यदि त्यस्तो केसेसहरू र कुनै कुनै बोर्डको होला त्यस्तो हुनसक्छ है, अहिलेसम्म रिजल्ट आएको छैन भने त्यति बेला चाहिँ अहिलेलाई चाहिँ फर्म भर्ने, पछि चाहिँ तपाईँको रिजल्ट आएको 3 दिनभित्र चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को पोइन्टमा के भनेको छ भन्दाखेरि the shortlisted candidate will be inform through individual registered email है। यो चाहिँ मैले हरेक वर्ष भिडियो बनाउँदाखेरि तपाईँहरूलाई भनिरहन्छु, तपाईँले जुन इमेलबाट रेजिस्टर गर्नुहुन्छ त्यो इमेल चाहिँ मजाले याद गरेर राख्नुहोला, सेभ गरेर राख्नुहोला। पछि तपाईँको नाम निस्क्यो भने तपाईँको मेलकै थ्रु इन्फर्म गरिन्छ है। सो त्यसको मेलको पासवर्ड दुइटै कुरा चाहिँ तपाईँले याद राख्नुपर्ने हुन्छ। यहाँ त्यो सिम्पली भनेको छ they are advised to interact solely with education wing embassy of India Kathmandu Nepal है। सो सेलेक्सन भयो भने तपाईँको एजुकेसन विङसँग हुन्छ कुरा, अनि त्यसपछि तपाईँको मेलको थ्रु नै अगाडि कुरा बढ्छ। त्यसपछि अर्को पोइन्टमा के भनेको छ भन्दाखेरि request for change of college institution university after placement or transfer of scholarship will not be entertained under any circumstances. भनेपछि तपाईँको इक्जाम्पलको लागि भन्नुपर्दा तपाईँले कुनै एउटा फ्याकल्टीमा फर्म फिलअप गर्नुभयो, तपाईँको त्यसमा नाम पनि निस्क्यो। अब पछि तपाईँले भन्नुहुन्छ मलाई त्यो कलेजमा अर्को फ्याकल्टी पढ्नु छ त्यही स्कलरसिपमा भनेपछि त्यसरी चाहिँ गर्न पाउनुहुन्न। एकैचोटि फर्म फिलअप गर्दाखेरि चाहिँ तपाईँले ध्यान राख्नुपर्ने हुन्छ मैले कुन कलेजको लागि कुन फ्याकल्टीको लागि अप्लाई गर्दैछु, सुरुमै चाहिँ रिसर्च गरेर अनि मात्र चाहिँ अप्लाई गर्नुहोला। अब चाहिँ पोइन्ट नम्बर 4 मा चाहिँ instruction for filling application form भनेर भनिएको छ। यसमा चाहिँ अब फर्म फिलअप गर्दाखेरि के कुराहरू ध्यान दिनुपर्ने हुन्छ यहाँ पोइन्ट वाइज चाहिँ भनिएको छ। त्यसपछि अप्लाई कसरी गर्ने यसको बारेमा पनि एक्सप्लेन गरिएको छ र स्टेप 1 र स्टेप 2 गरेर दुईटा स्टेप हुन्छ र स्टेप 3 पनि तपाईँको फाइनल भेरिफिकेसन हुन्छ। यो तिनवटा स्टेप चाहिँ के कसरी हुन्छ मैले अहिलेको भिडियोमा चाहिँ एक्सप्लेन गर्नेछु र अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ एक्चुअल्ली नै फिलअप गरेर तपाईँहरूलाई देखाउनेछु। सो अब चाहिँ instructions for filling the application फर्मको बारेमा बुझौँ। सो फर्स्ट पोइन्टमा के भनेको छ, candidates are required to apply online through the website. अब यो वेबसाइटको थ्रु चाहिँ तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। No other means of submission of application will be accepted under any circumstances. The online registration process involve 3 step for successful registration of the application. जसरी कि मैले तल 3वटा स्टेप देखाएको थिएँ त्यसरी नै यहाँ भनिएको छ। त्यसपछि candidate are advised to read instruction and detail notification carefully. यो सिम्पली के भनिएको भन्दाखेरि अब जुन नोटिस अब यो पब्लिस भएको छ यो नोटिस फुल्ली पढ्नु होला भनेर भनिएको छ, जुन चाहिँ मैले यही भिडियोमा एक्सप्लेन गरिदिँदैछु। यदि कसैहरूलाई चाहिँ बुझ्नमा चाहिँ अप्ठ्यारो भइरहेछ भने यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने यो सबै कुरा बुझ्नुहुन्छ।
अर्को पोइन्टमा भनिएको छ, candidate should take utmost care to furnish the correct details while filling on the online application. Any mistake committed by the candidate shall be his or sole responsibility. Once the application is submitted, no change अथवा edit will be allowed thereafter. धेरैजना स्टुडेन्ट्सहरू चाहिँ कहिलेकाहीँ नाममा मिस्टेक गरिरहेको हुन्छ, कहिलेकाहीँ नम्बरमा मिस्टेक गरिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि सिटिजनसिप अपलोड गर्दाखेरि आफ्नो अपलोड गर्नुपर्ने प्यारेन्ट्सको गरिदिइराख्नु भएको हुन्छ। सो यस्तो माइनर मिस्टेक्सहरू चाहिँ भइराखेको हुन्छ। हो, त्यसैको लागि चाहिँ मैले यसपालि चाहिँ फिजिकल्ली नै तपाईँहरूलाई यदि काठमाडौँभित्र हुनुहुन्छ भने मैले चाहिँ अनलाइन एप्लिकेसन कसरी अप्लाई गर्ने मैले यहीँ फिजिकल्ली नै तपाईँहरूलाई त्यो फेसिलिटी प्रोभाइड गर्दैछु। सो तपाईँहरूलाई यसमा चाहिँ हेल्प चाहियो भने मलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा चाहिँ नम्बर राखिएको छ। सो यो कुरा चाहिँ ध्यान राख्नु होला। यदि तपाईँहरूले घरमै बसेर अथवा कतै गएर तपाईँले अप्लाई गर्दै हुनुहुन्छ भने सबै डिटेल्सहरू चाहिँ एकैचोटि कलेक्ट गर्नुहोला अनि मात्र आधी घन्टा एक घन्टा दिएर चाहिँ फर्म फिलअप गर्नुहोला। त्यसपछि अर्को पोइन्टमा भनिएको छ, candidates can apply for maximum of any two courses only subject to meeting the eligibility criteria. अब तपाईँले पाँचवटा कोर्सेसहरू भनिएको छ, तपाईँको BTech, nursing, pharmacy, food technology, यो कुराहरूबाट चाहिँ दुईवटा म्याक्सिमम अफ दुईवटा कोर्स सेलेक्ट गर्न सक्नुहुन्छ। यो यसको बारेमा मैले अर्को भिडियोमा फेरि पनि अलिक डिटेलमा एक्सप्लेन गर्नेछु। यसमा पनि धेरैजना स्टुडेन्ट्सहरूले मिस्टेक गरिराखेको हुन्छ, त्यो कुरा चाहिँ कसरी मिस्टेक नगर्ने अर्को भिडियोमा चाहिँ मैले एक्सप्लेन तपाईँहरूलाई गर्नेछु। त्यसपछि अर्को पोइन्टमा भनिएको छ, candidate in their own interest are advised not to wait till the last date and time for register their application well within the time. यो मैले पहिला पनि भनेको छु, जति छिटो हुन्छ त्यति छिटो फर्म फिलअप गर्नु होला, किनकि इन्डियन एम्बेसीको वेबसाइट्सहरू कहिलेकाहीँ बग आइरहेको हुन्छ अनि त्यति बेला लास्ट लास्ट टाइमको लागि वेट गर्नुभयो भने तपाईँले कहिलेकाहीँ छुट्न पनि चान्स हुनसक्छ है। So Embassy of India shall not be held responsible if the candidate are not able to submit their application due the last minute rush है। लास्टमा केही प्रब्लम भयो भने एम्बेसीले डेट एक्सटेन्ड गर्दैन। आइसिसिआरमा भएको भए पहिला पहिला डेट एक्सटेन्ड गर्थ्यो, तर अहिले चाहिँ डेट एक्सटेन्ड गरिराखेको छैन कम्पेक्सको पार्टमा भन्दाखेरि। त्यसपछि अर्को के छ भन्दाखेरि candidate should have valid study in India ID, email ID अनि मोबाइल नम्बर। अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि सिम्पली तपाईँहरू चाहिँ वेबसाइटमा जानुहुन्थ्यो, रेजिस्टर गर्नुहुन्थ्यो, त्यति बेला चाहिँ फर्म फिलअप गर्न पाउँथ्यो। अहिले के गर्नुपर्छ, सबभन्दा पहिला चाहिँ स्टडी इन इन्डियाको एउटा पोर्टलमा गएर तपाईँले रेजिस्टर गर्नुपर्ने हुन्छ अनि त्यसपछि मात्र यो कम्पेक्स स्कलरसिपको फर्म फिलअपतर्फ अगाडि बढ्न सक्नुहुन्छ। It should be kept active during the entire period of the examination process and placement. भनेपछि त्यो जुन स्टडी इन इन्डियामा रेजिस्टर गर्नुहुन्छ त्यो चाहिँ तपाईँले एक्टिभ राख्नुपर्ने हुन्छ। नर्मली भन्नुपर्दा मेल आइडी पासवर्ड चाहिँ राखिराख्नु पर्यो। जब तपाईँको नाम निस्किन्छ त्यति बेला फेरि पनि त्यो नम्बर चाहिँ काम लाग्छ तपाईँलाई। यसको बारेमा पनि नेक्स्ट भिडियोमा चाहिँ अलि डिटेलली एक्सप्लेन गर्नेछु। त्यसपछि अर्को पोइन्टमा भनेको छ, candidate may advise ensure that percentage of marks mentioned in the application form is clearly indicated against the each subject of class 12 है। अब यो कुरा के याद राख्नु भन्दाखेरि तपाईँहरूको मार्क्स चाहिँ ग्रेडमा हुन्छ। अब ग्रेडबाट तपाईँले पर्सेन्टेजमा कन्भर्ट गराउनु पर्ने हुन्छ। यहाँ अर्को के भनेको छ, the class 12 marks given in grades ABCD etc should not be entered. Its equivalent percentage of marks must be indicated in the application form as per norms adopted by the examination board. अब तपाईँहरूको धेरै जस्तोको एनइबी बोर्डबाट पढ्नु भएको होला। अब त्यहाँ चाहिँ ग्रेड दिएको छ। अब त्यसलाई के गर्ने भन्दाखेरि कलेजमा जाने, कलेजमा गएर चाहिँ तपाईँहरूले चाहिँ ग्रेड्सलाई चाहिँ मार्कमा कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यही मार्क्स चाहिँ तपाईँहरूले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अब यसको स्याम्पल चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँहरूले चाहिँ त्यही तरिकाले चाहिँ कन्भर्जन गराउनु होला र त्यो चाहिँ तपाईँहरूले फर्म फिलअप गर्दाखेरि अपलोड पनि गर्नुपर्ने हुन्छ। यसमा पनि धेरैजना स्टुडेन्ट्सहरूलाई क्वेरी आइराखेको हुन्छ, त्यस्तो केही पनि क्वेरी आयो भने तल कमेन्ट पनि मलाई गर्नुहोला। त्यसपछि अर्को पोइन्टमा भनिएको छ, candidate applying for BE BTech course must ensure that three stream in order of their preference out of given streams pop up. अब यो पनि फर्म फिलअप गर्दाखेरि मैले भन्ने छु, जस्तै अब तपाईँले बिटेकको लागि अप्लाई गरिदिनुहुन्छ, तपाईँले civil engineering, computer engineering, electronics engineering तिनवटा प्रायोरिटी अर्डर फिलअप गर्न सक्नुहुन्छ। त्यसरी नै अर्को कुनै तिनवटा जुन जुन अप्सन्समा एभाइलेबल हुन्छ त्यो चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसरी नै अर्को तपाईँको बिई बिटेक बाहेक नर्सिङ यताहरू कोर्सेसहरूमा त एउटा सिम्पली कोर्स मात्र हुन्छ, सो त्यो वान वानवटा मात्र मिल्यो, बिई बिटेकमा चाहिँ तिनवटा मिल्यो। त्यसपछि अर्को पोइन्टमा के भनेको छ भन्दाखेरि यदि तपाईँले एनआइटी, आइआइटी, ट्रिपल आइआइटीकोमा पनि सेलेक्सन गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ जेई मेन्स, जेई एडभान्सको मार्क्स पनि चाहिन्छ। यदि तपाईँले 2026-27मा चाहिँ जेई एक्जाम दिनुभएको छ र इलिजिबल हुनुभएको छ भने त्यो मार्कसिट पनि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को पोइन्टमा भनेको छ तपाईँहरूले चाहिँ पाँचवटा इन्स्टिट्युट चुज गर्ने अप्सन पाउनुहुन्छ। पाँचवटा भन्नाले जस्तै सपोज एक्जाम्पलको लागि तपाईँले एरोस्पेस इन्जिनियरिङ चुज गर्नुभयो, अब एरोस्पेसको लागि चाहिँ पाँचवटा कलेज अप्सन हुन्छ, त्यो पाँचवटा कलेज प्रायोरिटीमा चुज गर्नुपर्ने हुन्छ।
त्यसरी नै सिभिल इन्जिनियरिङ चुज गर्नुभयो भने सिभिल इन्जिनियरिङको लागि 5वटा कलेज तपाईँले प्रायोरिटीमा चुज गर्नुपर्ने हुन्छ। यो फर्म फिलअप गर्दाखेरि चाहिँ वान बाई वान चाहिँ मैले डिटेलली एक्सप्लेन चाहिँ गर्नेछु। त्यसपछि अर्को पोइन्टमा भनिएको छ, application fee once deposit will not be refunded or adjusted under any circumstances of the candidate. Simply तपाईँहरूले 400 रुपियाँ जुन पैसा डिपोजिट गर्नुहुन्छ त्यो चाहिँ रिफन्ड चाहिँ हुँदैन त्यो भनिएको हो। Submission of incorrect information by the candidate may result in forfeiture of their admission scholarship at any stage. यदि गलत डकुमेन्ट्सहरू चाहिँ तपाईँले सबमिट गर्नुभएको छ भने तपाईँको स्कलरसिप क्यान्सल पनि हुनसक्छ। यदि तपाईँको स्कलरसिप परिसक्यो, पछि थाहा हुन्छ कि तपाईँको डकुमेन्ट्सहरू रङ थियो भने तपाईँको स्कलरसिप क्यान्सल हुन्छ। अब चाहिँ अर्को सेक्सनमा के छ भन्दाखेरि how to apply भनेर भनिएको छ। अब अप्लाई गर्दाखेरि तपाईँहरूलाई चाहिने कुरा के छ यो मैले एक्सप्लेन गरिदिनेछु वान बाई वान है। अब यो एक्सप्लेन गरिसकेपछि त्यसपछि अर्को यहाँ स्टेप 1, स्टेप 2 र स्टेप 3 यो जुन भनिएको छ यो कुरा चाहिँ मैले तपाईँहरूलाई फिजिकली नै गरेर देखाउनेछु, कसरी गर्ने, कुन तरिकाले गर्ने। यहाँ बोलेर केही पनि मतलब हुँदैन, त्यहाँ चाहिँ तपाईँहरूले फिजिकली देखाएपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो अप्लाई गर्नको लागि सबभन्दा पहिला यो फर्ममा लिङ्क दिएको छ, यो लिङ्कमा क्लिक गर्नुभयो भने अर्को पेज खुल्नेछ। यहाँ तपाईँहरूले मैले इक्जाम्पल देखाउँदैछु। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो पेज खुल्नेछ। यहाँबाट चाहिँ तपाईँहरू अगाडिको प्रोसेस बढ्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ let's explain the point number B. So point number बीमा भनेको छ the candidate should fill up all the desired information in the online form correctly and register step 1. So step 1 भनेको रेजिस्टर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ स्टेप 2मा जानुहुन्छ है। स्टेप 2 फिलअप गर्नुपर्ने हुन्छ। Any mistake committed by the candidate shall be his or sole responsibility भन्ने नर्मली यो कुराहरू जुन चाहिँ मैले पहिला पनि एक्सप्लेन गरिसकेको छु। स्टेप 2मा के के डिटेल्सहरू भर्नुपर्ने हुन्छ त्यो डिटेल भरिसकेपछि सबमिट गरिसकेपछि तपाईँले चाहिँ चलान डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि अगाडि के गर्ने त्यो पनि मैले भन्नेछु। त्यसपछि पोइन्ट नम्बर सीमा भनिएको छ तपाईँलाई के के कुरा चाहिन्छ। सी र डी चाहिँ तपाईँहरूले चाहिने कुरा हो। अब यसमा के छ भन्दाखेरि तपाईँको एउटा फोटोग्राफ चाहिन्छ जुन चाहिँ 100 केबीदेखि 200 केबीसम्म भित्र हुनुपर्छ। त्यसपछि तपाईँको एउटा सिग्नेचर चाहिन्छ जुन चाहिँ 80 केबीदेखि लिएर 150 केबीको हुनुपर्छ। यो दुइटा चाहिँ स्टार्टिङमै चाहिन्छ। त्यसपछि size of the scanned copy of the relevant document as applicable. अब तपाईँको क्लास 10, 11, 12 जे जेको डकुमेन्ट्सहरू मागिरहेको हुन्छ त्योहरू चाहिन्छ। अनि त्यसपछि यसको फर्मेट चाहिँ 100 केबीदेखि लिएर 1000 केबीसम्म चाहिँ पिडिएफ, जेपिजी, जेपिइजी जुन फर्मेट हुन्छ त्यसमा चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। मैले कम्पेक्स स्कलरसिपको के के डकुमेन्ट्सहरू चाहिन्छ तल लिस्ट पनि डिस्क्रिप्सनमा हालिदिनेछु। त्यसपछि अर्को पोइन्टमा के भनिएको छ, यदि तपाईँको अहिलेसम्म 12 क्लासको रिजल्ट आएको छैन भने एउटा कलेजबाट एप्लिकेसन लेखाउनु पर्ने हुन्छ कि तपाईँले क्लास 12को बोर्ड इक्जाम दिइसक्नु भएको छ, रिजल्ट आउन बाँकी छ, अनि त्यो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ जुन कि अहिलेको एनइबी स्टुडेन्ट्सहरूलाई चाहिँ खासै यो एप्लिकेबल भएन है त। सो त्यसपछि यो चाहिँ अहिले तपाईँहरूले बनाउनु परेन। त्यसपछि स्टेप 2मा के हुन्छ, कम्प्लिट गरिसकेपछि तपाईँले एउटा चलान चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। चलान भनेको सिम्पली चाहिँ ब्याङ्कमा जुन पैसा डिपोजिट गर्नुहुन्छ त्यसलाई भन्छ चलान, रिसिप्ट भनौँ है। अनि त्यसपछि त्यहाँ तपाईँहरूले चाहिँ स्टेप 2 कम्प्लिट गरिसकेपछि नेपाल एसबिआई ब्याङ्कमा जाने, त्यहाँ गएर 400 रुपियाँ डिपोजिट गर्ने। त्यसपछि तपाईँले चाहिँ त्यो कपी, चलानको कपी पाउनुहुन्छ र त्यहाँ ट्रान्जेक्सन आइडी तपाईँले पाउनुहुन्छ, जर्नल नम्बर यहाँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँहरूले चाहिँ फर्म फिलअप गर्दाखेरि राखेर अनि त्यसपछि फाइनल स्टेप चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। अब पैसा कहाँ डिपोजिट गर्ने यसको बारेमा थोरै बुझिहालौँ है। सो स्टेप 3मा चाहिँ पैसा डिपोजिट गर्ने एकाउन्ट डिटेल्सहरू यहीँ छ है। तपाईँको खासमा चलानमै सबै डिटेल्सहरू हुन्छ, त्यही पनि इनकेस केही इरोर भयो भने तपाईँले यो एकचोटि चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ है। त्यसपछि यो पोइन्टमा के भनेको छ भन्दाखेरि the candidate who have deposited the application processing fee may check and confirm their payment status after 24 to 48 hours. So तपाईँले के गर्न सक्नुहुन्छ, पैसा डिपोजिट गरेको 24 देखि 48 आवरभित्र तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको पेमेन्ट भइसकेको रहेछ भनेपछि तपाईँले स्टेप 2 स्टेप 3 चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी भिडियोको फाइनलतर्फ आइसकेका छौँ। सो अब पोइन्ट नम्बर 6मा भनेको छ एज लिमिटको बारेमा। सो तपाईँको एज चाहिँ 16 इयरदेखि 23 इयरको भित्र हुनुपर्छ र त्यो डेट कहिलेदेखि काउन्ट हुन्छ भन्दाखेरि 1/7/2026 डेटबाट चाहिँ काउन्ट हुन्छ। यतिको डेटसम्म चाहिँ तपाईँको एज 16 भन्दा प्लस र 23 भन्दा तल हुनुपर्ने हुन्छ। त्यसपछि फाइनल चाहिँ एउटा पोइन्टमा हेल्प डेस्कको बारेमा भनिएको छ। यो हरेक वर्ष नै मेल दिएको हुन्छ। कहिलेकाहीँ तपाईँहरूले इस्यु आयो भने तपाईँले हेल्प डेस्कमा मेल गर्न सक्नुहुन्छ। 10 बजेदेखि लिएर 5 बजेभित्र तपाईँले चाहिँ मेल गर्नुभयो भने तपाईँले यसको रिप्लाई पनि पाउन सक्नुहुन्छ। त्यसपछि बाँकी अरू पोइन्ट्सहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कुरा फर्महरू किन चाहिन्छ, के को लागि चाहिन्छ, यो कुराहरू चाहिँ मैले पछि तपाईँहरूलाई फर्म फिलअप गर्दाखेरि नै एक्सप्लेन गर्नेछु। सो आजको भिडियोमा चाहिँ यति नै रहेको छ। यदि तपाईँहरूलाई अझै पनि केही क्वेरी रहेको छ भने तल कमेन्टमा भन्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ वान अन वान गाइडेन्स चाहियो भने तपाईँले सिम्पली मलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई चाहिँ one on one physical guidance, त्यसको साथसाथै अनलाइन गाइडेन्स पनि तपाईँहरूलाई प्रोभाइड गर्नेछु। र कुन कलेज चुज गर्ने, कसरी चुज गर्ने, के गर्दाखेरि ठिक होला हैन, त्यो सबै कुराहरू चाहिँ मैले तपाईहरुलाई एक्सप्लेन गर्नेछु through our social medias and YouTube channel. So तपाईहरुले चाहिँ हाम्रो सोशल मिडियालाई, युट्युब च्यानलहरूलाई चाहिँ फलो गरेर राख्नु होला। So thank you for watching this video till the end.